म 1994मा चाहिँ हङकङ पुगेँ। त्यसपछि व्यापारै सुरु गरेँ। त्योभन्दा अगाडि म नेपालमा पनि मैले आफ्नो व्यापार गर्थेँ, रियल इस्टेट व्यापार गर्थेँ। अनि त्यसपछि 1994मा हङकङमा पुगिसकेपछि सुरुमा नै नेपाली रेस्टुरेन्ट चाहिँ तपाईँको गोर्खा क्लब भनेर चाहिँ इन्डियन, अब खासै नेपाली खाना भन्दा पनि इन्डियन खाना प्रायः अहिले त्यो पनि छ होइन, त्यसले गर्दाखेरि चाहिँ नेपाली रेस्टुरेन्ट चाहिँ खोलेर बसेँ। त्यसपछि 1997मा चाहिँ फेरि अलिकति यो एफएनबीमा चाहिँ अलिकति गाह्रो नै हुने होइन, रेस्टुरेन्टमा आफै नै खटिनु पर्ने कारणले गर्दाखेरि फेरि 1997बाट मेरो श्रीमान र मैले चाहिँ कन्स्ट्रक्सन सेक्युरिटीको चाहिँ कम्पनी खोलेर चाहिँ त्यहाँदेखि अहिलेसम्म चाहिँ सेक्युरिटी कन्स्ट्रक्सन, अनि पछिल्लो समयमा 2018बाट चाहिँ फेरि फाइनेन्स एउटा टिम छ, हाम्रो ग्रुप छ 17-18 जनाको, केएमई फाइनेन्स भनेर फाइनेन्स। अनि त्यसपछि अहिले फेरि 2022 सालमा आएर फेरि त्यो 94मा फेरि फर्क्यौँ होइन। फेरि पनि अहिले चाहिँ प्योर नेपाली खाना, तपाईँको चाहिँ थकाली सेटदेखि लिएर प्योर दाल भात तरकारी, गुन्द्रुक, टिमुर अनि याकको सुकुटी लगायतको अब तपाईँको चाहिँ प्योर नेपाली रेस्टुरेन्ट चाहिँ चलाइराखेको छु। हजुर,
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
तपाईँ हङकङ कहिले जानुभयो?
म चाहिँ 1994मा ठ्याक्कै लाउरेहरूको ब्रिटिस आर्मीमा लाउरेको छोराछोरीहरूलाई 1997मा ब्रिटिसले हङकङलाई जुन 100 वर्ष चलाएर छोड्ने बेलामा चाहिँ त्योभन्दा अगाडि ब्रिटिसको लाउरेको छोराछोरीहरूलाई चाहिँ त्यहाँ जन्मिएकोहरूलाई चाहिँ हङकङमा स्पेसली जन्मेकोहरूलाई चाहिँ त्यहाँको आइडेन्टिटी कार्ड दिने चाहिँ रेसिडेन्ट दिने चाहिँ त्यो चाहिँ ब्रिटिसको चाहिँ त्यो छोड्ने बेलाको चाहिँ त्यो एउटा चाहिँ राम्रो काम भनौँ न, गोर्खाले गरेको यो योगदानको चाहिँ एउटा फिडब्याक बच्चाहरूलाई राम्रो होस् भविष्य भनेर पनि होला। त्यही सिलसिलामा म 1994मा चाहिँ हङकङ पुगेँ। त्यसपछि व्यापारै सुरु गरेँ। खास त्योभन्दा अगाडि म नेपालमा पनि मैले आफ्नो व्यापार गर्थेँ, रियल इस्टेट व्यापार गर्थेँ। अनि त्यसपछि 1994मा हङकङमा पुगिसकेपछि सुरुमा नै नेपाली रेस्टुरेन्ट चाहिँ तपाईँको गोर्खा क्लब भनेर चाहिँ इन्डियन, अब खासै नेपाली खाना भन्दा पनि इन्डियन खाना प्रायः अहिले त्यो पनि छ होइन, त्यसले गर्दाखेरि चाहिँ नेपाली रेस्टुरेन्ट चाहिँ खोलेर बसेँ। त्यसपछि 1997मा चाहिँ फेरि अलिकति यो एफएनबीमा चाहिँ अलिकति गाह्रो नै हुने होइन, रेस्टुरेन्टमा आफै नै खटिनु पर्ने कारणले गर्दाखेरि फेरि 1997बाट मेरो श्रीमान र मैले चाहिँ कन्स्ट्रक्सन सेक्युरिटीको चाहिँ कम्पनी खोलेर चाहिँ त्यहाँदेखि अहिलेसम्म चाहिँ सेक्युरिटी कन्स्ट्रक्सन, अनि पछिल्लो समयमा 2018बाट चाहिँ फेरि फाइनेन्स एउटा टिम छ, हाम्रो ग्रुप छ 17-18 जनाको, केएमई फाइनेन्स भनेर फाइनेन्स। अनि त्यसपछि अहिले फेरि 2022 सालमा आएर फेरि त्यो 94मा फेरि फर्क्यौँ होइन। फेरि पनि अहिले चाहिँ प्योर नेपाली खाना, तपाईँको चाहिँ थकाली सेटदेखि लिएर प्योर दाल भात तरकारी, गुन्द्रुक, टिमुर अनि याकको सुकुटी लगायतको अब तपाईँको चाहिँ प्योर नेपाली रेस्टुरेन्ट चाहिँ चलाइराखेको छु। हजुर,
भनेको बिचमा चाहिँ रेस्टुरेन्ट छोड्नुभयो।
बिचमा छोड्ने धेरै ग्यापमा 1994बाट 98सम्म चाहिँ रेस्टुरेन्ट गर्थेँ। 98 पछाडि सेक्युरिटी कन्स्ट्रक्सन, अनि त्यो पनि स्टिल गरिराखेको छु होइन। अहिले फेरि बिचमा 18मा चाहिँ फेरि फाइनेन्स, अनि अहिले फेरि जोडिएँ भनौँ न रेस्टुरेन्टमा। नेपाली खानालाई चाहिँ विशेष गरेर चाहिँ हङकङमा थुप्रै हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ व्यापार गरेर चाहिँ रेस्टुरेन्ट खोलेर बसिराखेको छ, तर त्यहाँ चाहिँ सबै इन्डियन खाना हुन्छ, करी टाइपको, हाम्रो प्योर नेपाली टेस्टको चाहिँ खाना हामीले खान पाउँदैनौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जोर्डन काउलुनको चाहिँ अब हङकङको एउटा काउलुन भन्ने ठाउँमा चाहिँ जोर्डनमा चाहिँ हामीले चाहिँ नेपाली रेस्टुरेन्ट, तर प्योर नेपाली, हामी नान पनि बेच्दैनौँ, हामी चिकन टिक्का पनि बेच्दैनौँ, करी पनि बेच्दैनौँ, दाल भात तरकारी, टिमुर राखेको चटनी, गुन्द्रुकको अचार, अनि त्यसपछि मुस्ताङको सिमीको दाल, मोराङदेखि लिएर विभिन्न ठाउँको कालो दालहरू म नेपालैबाट लग्छु। र त्यो नेपाली रेस्टुरेन्टसँग फेरि 2022 सालमा जोडिएँ फेरि खाना, आफ्नो ट्रेडिसनल खाना नेपाली खानालाई प्रमोट गर्नको लागि। र धेरै विदेशीहरूले चाहिँ मन पराएको छ, चाइनिजहरूले पनि नेपाल आएर नेपाली खाना खाएको चाइनिजहरूले पनि प्योर नेपाली टेस्ट खान पाएको छ। यसरी हामीले नेपाली खाना हङकङमा अहिलेसम्म खान पाएको थिएन, तर अहिले चाहिँ यसरी खान पाएको छु भनेर उनीहरू पुरै अनलाइनबाट बुक गरेर आउँछ अनि मन पराउँछन् उनीहरूले होइन। गुन्द्रुक खान मन पराउँछ, टिमुर खान मन पराउँछ, दाल हाम्रो नेपाली टेस्टको चाहिँ पुरा अर्ग्यानिक दाल चाहिँ मन पराउँछन्। अनि हिमालय क्याफे एन्ड रेस्टुरेन्ट भनेर हामीले चाहिँ चिया पनि नेपालकै, कफी पनि नेपालकै चलाएर चाहिँ त्यसरी चाहिँ चलाइराखेको छ।
अनि कन्स्ट्रक्सन अन्तर्गत चाहिँ के कस्ता कामहरू हुन्छ?
कन्स्ट्रक्सनमा यस्तो छ, गोर्खास कन्स्ट्रक्सन भनेर चलाइराखेको छु। त्यसमा चाहिँ कुनै प्रोजेक्टमा चाहिँ लेबर सप्लाई हुन्छ, सिभिल प्रोजेक्ट, बिल्डिङ प्रोजेक्ट सबै हुन्छ। कुनैमा चाहिँ लेबर सप्लाई गर्छौँ हामी, कुनैमा चाहिँ हामीले नै मेन कन्ट्र्याक्टरबाट चाहिँ हामीले चाहिँ सब कन्ट्र्याक्टर भएर चाहिँ हामीले त्यो कामहरू गरिराखेको छौँ।
कुन कुन क्षेत्रमा?
त्यो स्काफोल्डिङ तपाईँको अब एल्युमिनियम फर्मवर्क, अनि त्यसपछि बिल्डिङ बनाउने पनि, अनि अब त्यो टनल बनाउने पनि होइन, अनि स्लोपहरू बनाउने त्यस्तो काम चाहिँ गरिराखेको छ।
भनेपछि बिल्डिङ, टनेलहरू सब बनाउनु भएको छ।
सबै हामीले लेबर सप्लाईदेखि लिएर चाहिँ अब कुनै ठाउँमा चाहिँ हामी आफैले नै हाम्रो कम्पनीले चाहिँ त्यो सब कन्ट्र्याक्टरको रूपमा चाहिँ काम गरिरहेको छ।
भनेको कामदार सप्लाईदेखि अनि आफैले काम गर्नेसम्म होइन?
हजुर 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 हजुर। आफैले भन्नाले चाहिँ सब कन्ट्र्याक्टर भनेको चाहिँ त्यो लमसममा प्रोजेक्ट लिने होइन, अब लेबर सप्लाई भनेको चाहिँ जस्ट लेबर सप्लाई गर्ने अनि त्यसपछि लेबर पठाउने, अनि त्यसमा हामीलाई अब रिस्क नहुने त्यस्तो कामहरू भनौँ न। दुईवटा दुईवटा हुन्छ त्यसमा।
अनि सेक्युरिटिज अन्तर्गत
सेक्युरिटी चाहिँ अब सेक्युरिटी गार्डहरू चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ अब पठाउने, अब जस्तै ब्याङ्कहरूमा अनि अब बिल्डिङहरूमा त्यो सेक्युरिटीको पनि हामी लेबर सेक्युरिटी चाहिँ हामी सप्लाई गर्छौँ गार्डहरूलाई। हजुर।
अनि फाइनेन्स
फाइनेन्स चाहिँ एउटा ग्रुपको हो, त्यहाँको चाहिँ चेयरम्यान म हो। 2018 सालमा चाहिँ म एनआरएनएनसिसीको अध्यक्ष हुँदाखेरि चाहिँ एउटा सबै टिमहरू हामी संस्थामा मात्रै जोडिएर काम गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा सधैँ भेटिराख्दाखेरि त मन मिलेको जस्तो हुन्छ सामाजिक काममा, तर चाहिँ एउटा चाहिँ व्यापारैसँगै गर्दाखेरि चाहिँ कस्तो हुन्छ त भनेर चाहिँ एउटा चाहिँ अनुभव लिनको लागि चाहिँ केएमई फाइनेन्स भनेर हामीले चाहिँ एउटा मेरै कन्सेप्टमा चाहिँ गरेको थियो, तर सक्सेस भयो।
केएम
केएमई फाइनेन्स भनेर चाहिँ चलाइराखेको छ र टिमवर्कमा हामी 17 जनाको चाहिँ सेयर होल्डर छौँ।
कति छ त्यसमा?
त्यहाँको चाहिँ 10 मिलियनको, खासमा त्यति धेरै उस पनि होइन, हङकङ डलर 10 मिलियनको त्यो उसमा चाहिँ हामीले काम गरिराखेको छौँ।
राम्रै चलिरहेको छ।
हजुर राम्रै भइराखेको छ। हामी पहिला रेमिटेन्स पनि गरेको थियो हामीले त्यसमा केएमई रेमिटेन्स भनेर, तर पछिल्लो समयमा चार वर्षसम्म चाहिँ रेमिटेन्सले चाहिँ अलिकति हामीलाई चाहिँ घाटा नै पार्यो भनौँ हामी होइन। अब त्यसको चाहिँ अब कारण भनेको चाहिँ खासमा हामी जहाँ जाँदा पनि हामीले जुनै देशबाट पनि पैसा पठाउँदाखेरि वैधानिक हिसाबबाट पैसा पठाउनु पर्ने हो खासमा होइन। सरकारको पनि त्यो अभियान छ, राष्ट्र ब्याङ्कमा पनि त पर्सेन्टेज आउँछ रेमिटेन्सबाट आएपछि होइन। राष्ट्र ब्याङ्कलाई लगभग 17% कि समथिङ कति पर्सेन्ट भनेको जस्तो लाग्छ होइन, त्यो पर्सेन्टेज पनि आउँछ, त्यहीबाट फेरि सरकार पनि मजबुत हुन्छ राष्ट्र ब्याङ्कमा आइसकेपछि। तर चाहिँ फेरि कस्तो भने चाहिँ अहिले चाहिँ अब दैनिकबाट चाहिँ धेरै चाहिँ हङकङ चाहिँ तपाईँको चाहिँ एकदमै नेपालदेखि नजिक देश भएको कारणले गर्दाखेरि पनि त्यो वैधानिक हिसाबमा चाहिँ पैसा चाहिँ नआउने कारणले गर्दा हामीले वैधानिक हिसाबमा मात्रै पैसा पठाउने रेमिटेन्स खोल्दाखेरि त्यो रेमिटेन्स चाहिँ अब त्यति अब हामीले चाहिँ अब स्टाफ पाल्नु पऱ्यो, सिस्टम हुनु पऱ्यो होइन। त्यसमा चाहिँ अलिकति अब हामीलाई घाटा पऱ्यो। सरकारसँग पनि त्यहाँ नेपाली महावाणिज्य दूतावासमा पनि अनि विभिन्न पटक पटक नेपाल आउँदा पनि अर्थ मन्त्रालय लगायतको गृह मन्त्रालयमा चाहिँ होइन यो सिस्टमले चाहिँ वैधानिक हिसाबबाट चाहिँ पैसा पठाउनु पर्छ भनेर सरकारबाट अलिकति बलियो आवाज चाहिँ हङकङमा आउनु पऱ्यो है, त्यहाँ नेपाल कन्सुलेट मार्फतबाट। अनि त्यहाँको अब नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि सचेत हुन्छन् होइन भन्ने पनि अब त्यो अभियान मैले अध्यक्ष हुँदाखेरि पनि गरिरहेको छु। नेपाली सङ्घको एनसिसी हङकङको अध्यक्ष हुँदा पनि त्यो पनि कुरा राखेको थिएँ, तर अलिकति त्यस्तो सुधार हुन सकेन। त्यही भएर त्यो केएमई रेमिटेन्स चाहिँ 4 वर्षपछि चाहिँ हामीले चाहिँ अहिले चाहिँ सर्टेन टाइमको लागि चाहिँ हामीले बन्द गरेका छौँ।
नेपालीहरूको हङकङमा कस्तो छ त अवस्था, के गर्छन् धेरैले?
अहिले लगभग हामी अब 30,000 नेपाली छौँ। पहिला चाहिँ 1994बाट 2006सम्म चाहिँ 50,000को हाराहारीमा थियो, तर ब्रिटिसले चाहिँ तपाईँको त्यहाँको रेसिडेन्ट, युकेको रेसिडेन्ट दिएको कारणले गर्दा 2006मा चाहिँ अब लगभग 40% नेपालीहरू सबै युके सिफ्ट भयो। त्यसले गर्दा अहिले हामी चाहिँ नेपालीहरू 30,000 नेपाली छौँ। र त्यहाँ चाहिँ तपाईँको अहिले हामी व्यवसायको हिसाबमा 30% चाहिँ हामी नेपालीहरू चाहिँ व्यवसायी छौँ। त्यसमा जस्तै कन्स्ट्रक्सन कम्पनी हाम्रो मात्रै होइन, अरू नेपाली दाजुभाइहरूको पनि छन् होइन, कन्स्ट्रक्सन, सेक्युरिटी, अनि एफएनबीमा तपाईँको रेस्टुरेन्ट, बार, अनि ब्युटी पार्लर, अनि त्यसपछि ग्रोसरी सोपहरू थुप्रै दाजुभाइहरूले अहिले चाहिँ अब सबैजनाले चाहिँ जे होस् अब किनभने त्यो ठाउँ भनेको चाहिँ त्यहाँ पुगेको नेपालीहरू भनेको चाहिँ सबै त्यहाँ रेसिडेन्ट नै हो, हङकङ रेसिडेन्ट। त्यहाँ स्टुडेन्ट भिसामा गएको नेपाली छैनन्। डोमेस्टिक हेल्परको चाहिँ लेडिजहरूको लागि चाहिँ डोमेस्टिक हेल्परमा जानको लागि चाहिँ 2005मा चाहिँ नेपाली पासपोर्टलाई चाहिँ तपाईँको चाहिँ हङकङ सरकारले बन्द गरेदेखिको अहिलेसम्म चाहिँ खुला भएको छैन। पटक पटक चाहिँ अब यो एउटा हङकङ चाहिँ नेपाली दिदीबहिनीहरूको लागि चाहिँ एकदमै वैदेशिक रोजगारको लागि चाहिँ एकदमै सुरक्षित ठाउँ, त्यहाँ चाहिँ रातभरि हिँडे पनि केही पनि चाहिँ हुँदैन लेडिजहरूलाई, एकदमै सुरक्षित ठाउँमा यो चाहिँ डोमेस्टिक हेल्पर चाहिँ को त्यो भिसा छ, त्यो भिसा चाहिँ 2005बाट बन्द भएको। हामीले अब धेरै पटक चाहिँ सरकारसँग चाहिँ हामीले यो खुला गर्नु पर्यो भनेर श्रम मन्त्रालय लगायतको परराष्ट्र मन्त्रालयमा चाहिँ हामीले अब यो अब एनआरएनको थ्रुबाट चाहिँ हामीले लबिङ गर्दैछौँ। तर चाहिँ त्यहाँ सुरक्षित ठाउँ अनि स्यालेरीको हिसाबमा त्यहाँ पुग्दाखेरि 4 घन्टाको बाटो मात्रै छ। परिवारमा अब छुट्टी आउँदा अनि परिवारको भेटघाट गर्दाखेरि पनि त्यति टाढा पनि होइन। र अर्को कुरा चाहिँ वेदरको हिसाबबाट नेपाल र हङकङ चाहिँ सेम वेदर, टाइमिङको पनि केही फरक छैन। खाना बस्नको ठाउँको लागि त अब एकदमै नौलो ठाउँमा युरोपतिर जाँदाखेरि धेरै गाह्रो हुन्छ हामीलाई, 10 घन्टा जस्तै अमेरिका जाँदा धेरै गाह्रो हुन्छ। तर हङकङ चाहिँ एसिया भएको कारणले गर्दा त्यहाँ पुग्दाखेरि मान्छेलाई कुनै पनि लङ्ली फिल पनि हुँदैन होइन। अनि अब नजिक ठाउँ केही परिहाल्यो भने भर्खरै 4 घन्टामा पुगी पनि हाल्छु भनेर मान्छेलाई त्यो फिल पनि भएको कारणले गर्दाखेरि र एकदमै सुरक्षित ठाउँ भनेर भन्न चाहन्छु म। र म फेरि पनि वैदेशिक रोजगारको लागि चाहिँ महिलाहरूको लागि चाहिँ यो डोमेस्टिक हेल्परको यो भिसा चाहिँ हङकङलाई चाहिँ G2G चाहिँ पहल चाहिँ अलिकति नभएको चाहिँ भनेर चाहिँ मैले खासै सरकारहरूलाई मैले कुनै पनि आक्षेप पनि लगाउन खोजेको पनि होइन। त्यो G2Gमा चाहिँ G2G meeting राखेर चाहिँ यसको पहल भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र मैले यो कुरा चाहिँ हजुरले सोध्नुभएको अनुसारबाट चाहिँ के अब त्यहाँ नेपालीले के गर्दै हुनुहुन्छ भन्ने अनुसारबाट चाहिँ त्यहाँ डोमेस्टिक हेल्पर पनि छैन हामीसँग, हुँदैन नेपालीहरू, स्टुडेन्ट भिसा पनि त्यहाँ जाँदैनन् मान्छे। त्यसले गर्दा त्यहाँ भएको 30,000 नेपालीहरू चाहिँ सबै त्यहाँको हङकङ रेसिडेन्ट नै छन्, सबै फ्यामिलीसँग, तपाईँको परिवारसँग, श्रीमान श्रीमती, कसैको त बुवा मुवा होइन, छोराछोरीहरू सबै एकदमै त्यसरी बसिरहेको छ। र त्यहाँ अहिले चाहिँ लगभग 1994बाट म आफै पनि 1994मा त्यहाँ पुग्यो, अहिले 30 वर्ष लगभग हुनलाई पनि सकिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पुगेर त्यहाँको नेपालीहरू चाहिँ तपाईँको अब सबैले स्किलको कामहरू जस्तै थुप्रै वर्ष म जस्तै 20-30 वर्ष भएको नेपालीहरू सबै नेपालीहरू त्यो छ। त्यसले गर्दाखेरि कतिपयले व्यवसाय गरेर बसेको छ, काम गरिराखेकोले सेक्युरिटी गार्ड, कन्स्ट्रक्सनमा, अब एफएनबीमा काम गरे पनि सबैले राम्रो काम गरिराखेको छ तपाईँको होइन, स्किलको कामहरू। र त्यहाँको नेपालीहरूलाई खासै त्यस्तो चाहिँ एकदमै समस्या चाहिँ छैन भनेर भन्छु म, लग्जरी लाइफ नै उनीहरूले बिताइराखेको छ।
अनि एनआरएनएमा कहिलेदेखि लाग्नुभयो त?
1994मा म हङकङ पुगेँ। त्यसपछि 1998मा म गुरुङको संस्थासँग चाहिँ आबद्ध भएँ, तमु टोइला भनेर गुरुङ एसोसिएसन अफ हङकङ होइन, त्यहाँ पनि कार्य समितिमा बसेँ। त्यसपछि फेरि नमोबुद्ध आमा समूह भनेर चाहिँ एउटा धार्मिक संस्थामा 17 वर्ष मैले के अरे उपाध्यक्ष गरेँ र हामीले त्यहाँ गुम्बा पनि खोलेको छौँ, अब आफूले किनेर चाहिँ नमोबुद्ध धर्म सेन्टर भनेर खोलेको छ, त्यहाँको म 17 वर्षको चाहिँ उपाध्यक्ष अनि गुरुङ संस्थाको। अनि त्यसपछि चाहिँ एनआरएनमा चाहिँ म 2006मा चाहिँ साधारण सदस्य गैरआवासीय नेपाली सङ्घ एनसिसी हङकङको र 2009बाट 11 चाहिँ कार्य समिति सदस्य, 11-13 चाहिँ म चाहिँ महिला संयोजक अनि कोषाध्यक्ष, अनि 13-15 चाहिँ उपाध्यक्ष, अनि 15मा चाहिँ म अध्यक्षमा चाहिँ उठाएको थिएँ, तर थोरै मतले चाहिँ अब सक्सेस भएन। फेरि 17 सालमा फेरि पनि मैले फेरि अध्यक्षमा उम्मेदवार दिएँ, फेरि पनि भोटेबाट मैले चाहिँ अध्यक्ष भएँ 17 सालमा। 17-19 अध्यक्ष भइसकेपछि फेरि मेरै पहिलो कार्यकालमा चाहिँ त्यहाँनिर चाहिँ एसिया पेसिफिकको रिजनल मिट चाहिँ हुन सकेको थिएन। विशेष अब त्यहाँ हङकङमा हुन नसक्नुको कारण चाहिँ एसियामा हामी 12वटा एनसिसी छ, तर हुन नसकेको कारण चाहिँ त्यहाँ चाहिँ भिसाको प्रब्लम, नेपाली पासपोर्टलाई भिसा दिन गाह्रो हुने, त्यसले गर्दा एउटा। र अर्को चाहिँ त्यहाँ हङकङ चाहिँ एउटा चाहिँ विश्वको चाहिँ एकदमै महँगो सहर भनेर चाहिँ भनिएको हुन्छ। अब खर्चको कुरामा नि अब अलि बेसी खर्च हुने कारणले गर्दाखेरि एनआरएनको प्रोग्राम हजुरहरूले थाहा छ, जहिले पनि जहाँ हुँदाखेरि नि 5 स्टार होटलमै हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति खर्चले गर्दाखेरि त्यो 14 वर्षसम्म एनआरएन एनसिसी हङकङ स्थापना भएबाट त्यहाँ एसिया पेसिफिकको रिजनल मिट हुन सकेको थिएन। तर मेरो पहिलो कार्यकालमा 2018मा एसिया पेसिफिकको रिजनल मिट, छैटौँ एसिया पेसिफिक रिजनल मिट चाहिँ त्यहाँ मेरो नेतृत्वमा चाहिँ त्यहाँ चाहिँ सक्सेस भएको थियो। त्यो मेरो एनआरएनको चाहिँ अब अभियानमा बढ्दै गर्दाको एउटा चाहिँ राम्रो काम चाहिँ त्यो पनि आफूले गरेको फिल हुन्छ। र फेरि 19 सालमा चाहिँ फेरि मेरो पहिलो कार्यकाल सक्यो, अनि दोस्रो कार्यकाल फेरि त्यहाँ एनसिसीमा हङकङमा राम्रो भइराखेको भएर सबैजनाले तपाईँ केन्द्रमा नजानुहोस्, अब यहीँ एनसिसीमा फेरि अब तपाईँ अध्यक्षमा उठ्नुहोस् भनेर कार्य समिति अब सबैजना माझको चाहिँ सबै आवाज आइसकेपछि मैले फेरि दोस्रो कार्यकालको लागि मैले त्यहाँ उठेँ। तर त्यही हो होइन, अब तपाईँको राम्रो काम गरे पनि फेरि अब चुनाव त लड्नु नै पर्छ होइन, त्यसले गर्दा फेरि भोटेबाट फेरि दोस्रो कार्यकालमा म अध्यक्ष भएँ 2019-21। अनि त्यो त्यति बेला पनि मेरो आफ्नो कार्यकालमा अब कोभिड ठ्याक्कै 2020मा कोभिड लागिसकेपछि मेरो दोस्रो कार्यकालमा चाहिँ फेरि यो तपाईँको चाहिँ विभिन्न हस्पिटलमा चाहिँ अक्सिजनको कमी भएको कारणले गर्दा अक्सिजन कन्सन्ट्रेटर मेसिन चाहिँ मेरो कार्यकालमा चाहिँ 130वटा अक्सिजन कन्सन्ट्रेटर मेसिन 17,19,000 मास्क चाहिँ एनआरएन मार्फतबाट चाहिँ आइसिसी गैरआवासीय नेपाली सङ्घको आइसिसी मार्फतबाट चाहिँ मैले उताबाट पठाएर यसरी डिस्ट्रिब्युट गरेको थियो 21मा। र 21-23मा म महिला सचिव, ग्लोबल महिला सचिव। त्यसपछि फेरि दोस्रो कार्यकाल यो 11औँ महाधिवेशन सोल्टी होटलमा 2023 सालको अक्टोबरमा भएको महाधिवेशनबाट चाहिँ फेरि पनि सबै समुदाय, सबै 87वटा देशकै सबै डेलिगेटहरूले चाहिँ विश्वास गर्नुभएर फेरि एकदमै धेरैभन्दा धेरै मत लिएर चाहिँ फेरि पनि दोस्रो कार्यकालमा महिला सचिव।
अनि नेपालमा पनि केही व्यवसाय
हजुर, यो सामूहिक व्यवसाय चाहिँ गरिरहेको छु। अब जस्तै अहिले वास्तवमा म फेरि एनआरएनमा अहिले महिला सचिव हुँदै गर्दाखेरि 21-23, 23-25 को चाहिँ नेपालमा उत्पादन भएको सामग्रीलाई विश्व बजारमा प्रवर्धन गर्नेको चाहिँ त्यो म चेयर पनि हो, संयोजक पनि थिएँ पहिला 21-23सम्म पनि, अहिले पनि म चेयर नै छु। र त्यसले गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ उत्पादन भएको सामग्रीलाई चाहिँ विश्व बजारमा प्रवर्धन गर्ने जिम्मेवारी मात्रै लिएर भएन, उत्पादनमा पनि त आफूले पनि त सकेको होइन, अब टिममा चाहिँ उत्पादन गर्नेतिर पनि लाग्नुपर्छ भन्नेमा चाहिँ र टिमवर्कमा चाहिँ उत्पादनतिर चाहिँ म्याग्दीतिर पनि भइरहेको छ साथीहरूसँग। म्याग्दीमा चाहिँ तपाईँको चाहिँ सबै त्यो तपाईँको छ नि अर्ग्यानिक दालदेखि लिएर टिमुरदेखि लिएर अनि गुन्द्रुकदेखि लिएर सामानहरू चाहिँ अब तपाईँको चाहिँ हरियाली भनेर चाहिँ त्यो एउटा टिमले चाहिँ गरिरहेको छ हाम्रो भइसक्यो।
उत्पादन सुरु भइसक्यो।
हजुर
अब अहिले तपाईँ अब एनआरएनए को सचिव हुनुहुन्छ होइन, विभिन्न खालका समस्याहरू पनि आइरहेका छन्, कसरी हो त अब यसको समाधान के लाग्छ तपाईँलाई?
हजुर हजुर। अब यसको समाधान भनेको चाहिँ समाधान अब सुरुमा त एकता नै हुन्छ। यसको समाधान भनेको एकता बिना त अब समस्या नै समाधान नै हुँदैन होइन। र समाधानको लागि चाहिँ के त भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ खासमा 2023मा मैले अघि नै पनि भनेँ होइन, 11औँ महाधिवेशन हाम्रो अब प्रधानमन्त्रीज्यू आउनु भएर नै ओपनिङ भएको कार्यक्रम हो। र 87वटा देशका डेलिगेटहरूले चाहिँ यहाँ नेपालमा प्रत्यक्ष उहाँहरू फिजिकल आउन सक्ने आउनुभयो, आउन नसक्नेहरू चाहिँ जहाँ जहाँ आफू जुन जुन देशमा आफू छ उनी उनी त्यही ठाउँबाट चाहिँ अनलाइनबाट उहाँहरूले चाहिँ भोट दिनुभएको छ। र त्यसरी चाहिँ सम्पन्न भएको यो 11औँ महाधिवेशनबाट चाहिँ डाक्टर बद्री केसी अध्यक्ष हुनुभएको छ, म सचिव, धेरै साथीहरू हुनुहुन्छ विभिन्न पदमा। र यसमा महाधिवेशनै भइसकेर एउटा सिस्टमबाट नै तपाईँको चाहिँ अधिवेशन भइसकेपछि अब 12औँ महाधिवेशन चाहिँ एकताको महाधिवेशन गर्नुपर्छ। र तपाईँको चाहिँ अक्टोबरमा 2025मा अक्टोबरमा 12औँ अधिवेशन एकता चाहिँ हुनुपर्छ भन्छु।
अन्त्यमा अब एकजना महिलाले होइन घर परिवार अनि व्यवसाय अनि यो समुदाय कसरी कतिको अप्ठ्यारो हुँदो रहेछ?
यस्तो छ, अब सामाजिक काममा चाहिँ हिँड्दाखेरि तपाईँको यो आर्थिक, नैतिक, भौतिक सबै आफ्नै नै हो होइन, आफ्नै हो। त्यसले गर्दाखेरि यसमा चाहिँ महिलालाई मात्रै नभएर महिलालाई अलिकति गाह्रो छ। किन भन्दाखेरि चाहिँ घरमा श्रीमानको भन्दा श्रीमतीको धेरै जिम्मेवारी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ महिलालाई अलिकति गाह्रो हुन्छ, त्यो चाहिँ पक्कै पनि हो होइन। किन भन्दाखेरि चाहिँ घरमा सँगसँगै गइसकेपछि श्रीमानदेखिको बालबच्चाको जिम्मेवारी, चुलो चौकाको जिम्मेवारी त महिलालाई नै आउँछ। यो 21औँ शताब्दीमा आइसकेर महिला पुरुषको हक अधिकार एउटै हो भने तापनि अहिलेसम्म चाहिँ त्यो चेन्ज चाहिँ ल्याउन सकिएको छैन। र हामी आफै सोच्छौँ कि यो हाम्रो काम हो, अब हामीले गर्नुपर्छ, अब किन हामीले गर्दा छिटो पनि हुन्छ, अब श्रीमानलाई काम आयो भने त्यही काम चाहिँ ढिला पनि हुन्छ भन्ने हिसाबमा हामी नै चुलो चौकामा चाहिँ पहिला छिर्छौँ हामी होइन। त्यसले गर्दाखेरि चाहिँ काम धेरै त महिलाकै हुन्छ होइन। त्यसले गर्दाखेरि सामाजिक काममा सबैलाई गाह्रो नै हुन्छ, तर विशेष गरेर महिलालाई अलिकति झन् अब यो घरयासी कामले गर्दाखेरि अलिकति गाह्रो नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो गाह्रो सँगसँगै पनि अब अगाडि बढ्नुपर्छ भनेर भन्छु म। किन भन्दाखेरि चाहिँ अब कतिजना दिदीबहिनीहरू के भन्छ भने चाहिँ विशेष गरेर मैले दिदीबहिनीलाई मेसेज दिन खोजेको, दिदीबहिनीहरू के भन्नुहुन्छ भने चाहिँ होइन बालबच्चा सानो छ, हुर्किसकेपछि चाहिँ सङ्घ संस्थामा अब सामाजिक काममा हिँडौँला नि, अथवा अलिकति कसैले चाहिँ व्यवसाय गरिरहेको दिदीबहिनीहरूले चाहिँ अलिकति पैसा कमाएर बल्ल सामाजिक काममा हिँडौँ न, अहिले त पैसा पनि कमाइएको छैन होइन भन्ने पनि हुन्छ। कतिले चाहिँ होइन यो सामाजिक काम गर्ने चाहिँ अलिकति उमेर छिप्पिएर अलिक बुढापाकाले गर्ने काम हो, हामी त यङ छौँ नि, 20-22 वर्ष छ, अब अहिले नै हामी समाजमा हिँड्ने यो सामाजिक काम गर्ने बेला भएको छैन, अलिकति 40 पुगोस् न, 50 पुगोस् न, त्यसपछि चाहिँ बल्ल सामाजिक काममा हिँड्नुपर्छ भनेको जस्तो ती कुराहरू पनि राखेको हुन्छ। तर म चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ तपाईँको व्यवसाय गरेर थुप्रै पैसा तपाईँसँग भइसकेको हुन्छ, त्यो प्लेटफर्म तपाईँले नपाउन पनि सक्छ, तपाईँको साथीभाइ त्यो सर्कलको साथीहरू तपाईँसँग नहुन सक्छ, तपाईँको प्लेटफर्म त्यो त्यति बेला तपाईँसँग पैसा छ तर प्लेटफर्म नपाउन सक्छ। बालबच्चा हुर्किसकेपछि तपाईँले फेरि त्यो साथीसँग त्यो प्लेटफर्म तपाईँले नपाउन सक्छ। अनि त्यसपछि फेरि अर्को कुरा चाहिँ यही चाहिँ अनुसारको चाहिँ उमेर चाहिँ तपाईँ छिप्पिँदै गएर 40-50 कटेपछि फेरि तपाईँलाई चाहिँ त्यो अवसर नजुट्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ जति गाह्रो साह्रो भए तापनि होइन, सँगसँगै आफूले चाहिँ आफ्नो चाहिँ व्यवसाय गर्नुले व्यवसाय सँगसँगै आफूले चाहिँ सामाजिक काम गर्नुपर्छ। अनि त्यसपछि एजको चाहिँ कुनै भ्यालु छैन होइन। अनि त्यसपछि आएर चाहिँ बालबच्चा पनि सँगसँगै घरैलाई नै श्रीमान बच्चाहरूलाई घरलाई नै अप्ठ्यारो हुने गरेर चाहिँ संस्थामा चाहिँ सामाजिक काममा हिँड्नु पनि हुँदैन होइन। विशेष गरेर आफ्नो घर सबैभन्दा आफ्नो घर भनेको त घर नै हो, बालबच्चा श्रीमान हो होइन। त्यसले गर्दा घरलाई चाहिँ राम्रो व्यवस्थापन गरेर अनि त्यसपछि तपाईँहरू सँगसँगै हिँड्नुपर्छ जस्तो लाग्छ। र आफूले मनले चाहेमा चाहिँ अब तपाईँले चाहिँ अब मैले अघि नै भनिसकेँ होइन, सबै चिज भइसकेपछि त्यो प्लेटफर्म नपाउन सक्छ होइन, त्यो अवसर नभइसकेपछि तपाईँले गर्छु भने नि पाउँदैन। त्यसले गर्दाखेरि समय र परिस्थितिले तपाईँलाई ल्याएको कुरालाई तपाईँले एक्सेप्ट गरेर अनि मनबाट पहिलो कुरा मनले चाहिँ म गर्छु भन्ने मन चाहिँ तपाईँले ल्याउनुपर्छ जस्तो लाग्छ। र आफूले गर्छु भने चाहिँ सबै कुरासँग चाहिँ मिलाएर चाहिँ आफूले चाहिँ लान सकिन्छ र गर्न पनि सकिन्छ।